माछा। लाडिक छ, टाइट भएन।
पेट दुख्दैन क्या आज काम गर्ने।
यहाँनिर चाहिँ हाम्रो सेकुवाको आइटम बन्दैछ। भाइहरूले चाहिँ सेकुवाको लागि यो मासु ल सेकुवा पाक्दैछ हाम्रो। अब यहाँबाट गुड मर्निङ, नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ हामी खोटाङ जिल्लाको सबैभन्दा ठुलो खोला राव खोला, प्रसिद्ध पनि त्यो खोला चाहिँ। अहिले त्यो खोलामा हामी चाहिँ दुवाली छेकेर चाहिँ माछा मार्ने भनेर हाम्रो एकदम ठुलो कार्यक्रम भएको छ। अनि हामी चाहिँ यतिखेर माछा मार्नको लागि हाम्रो यो जालपाको टोली एकदम खोला जाने कार्यक्रम भइरहेको छ। अनि हामी चाहिँ विशेष गरी चाहिँ आज चाहिँ हामी रमाइलो पनि गर्ने, अनि हामी चाहिँ एउटा सुँगुर पनि चाहिँ डल्लै लगेर चाहिँ हामी तल खोलामा खाने भनेर हामी चाहिँ तयार भएर गएको छौँ। हामी खोला जानलाई चाहिँ सबैजना हाम्रो भाइ भतिजोहरू अनि मेरो दिक्तेलको साथीहरू अनि ठुलो च्यानलको साथीहरू पनि उनीहरू पनि आउनु भएको छ। अनि हामी आज चाहिँ विशेष गरी चाहिँ त्यहाँ रमाइलो पनि गर्ने, माछा पनि मार्ने अनि खाने, रमाइलो गर्ने भन्ने तरिकाले चाहिँ हामी आज जाँदैछौँ। र अब हामी यहाँबाट चाहिँ सुँगुर चाहिँ अब बोकेर लानु असम्भव भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँडै काटेर मारेर काटेर चाहिँ हामी धोक्रोमा बोकेर जाने जमर्को गरेका छौँ। माछा के कति मर्छ त्यो हामी भिडियोमा देखाउने छौँ, हेर्दै गर्नुहोला। बिया, जाल, थकौली, यो माछा मार्ने इत्यादि कुराहरू अनि माछा राख्ने फुर्लुङहरू सबै हामी तयार गरेर अब हिँड्नु लागेको। अहिले चाहिँ हाम्रो मेरो भाइहरू हुनुहुन्छ अनि सबैजनासँग अब चाहिँ यसरी जाँदैछौँ हामी। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। यो पाल चाहिँ यसरी बाइकमा बाँधेर लगेर हामीले तल खोला फर्काउनु लागि अब सबैले यसरी बाइकमा पाल बाँधिएको छ। यो धोक्रोमा चाहिँ हाम्रो अघिको काटेको सुँगुरको मासु छ। अनि यसलाई चाहिँ यहाँ दुई भाइले, हाम्रो भाइहरूले चाहिँ यहाँनिर लाएर चाहिँ यसरी बाँसमा काटी हानेर पुरा अनि काटी यस्तरी हानेर चाहिँ यहाँ यो हल्लिन्छ भनेर चाहिँ अनि यो मासुको बोरालाई चाहिँ, तर त्यो यो चाहिँ हुन्छ कि क्या है, चुन्छ कि क्या है मासु चाहिँ, यो बोरामा मासु छ। हामी यहाँ जुगाड लाएर चाहिँ भाइहरूले बनाएका छन्। अनि यहाँ सबै टोलीहरू तयार हुँदैछन् यताउता। यो जाँड छ यहाँनिर, यो चाहिँ प्योर कोदोको जाँड, यो पनि बोकेका छौँ हामीले। अनि अरू त अब त्यस्तो अब मात्ने कुरो चाहिँ हामी नखाने भन्ने कुरा छ। अनि हामीले यहाँ जुगाड लाएर यहाँ माछ छ। ल हामी अब यहाँ यो सक्टसँगले हाम्रो भाइहरू चाहिँ अब यो मासु हो, यो चाहिँ टक्कसँगले बोकेर चाहिँ अब लाने हामीले। यो चाहिँ आज हाम्रो माछा नमरिन्जेलसम्मको लागि यो चाहिँ जुगाड चाहिँ केटाहरू लायो ल।
आज चाहिँ यो अर्ग्यानिक प्रक्रियामा
यो चाहिँ अब हाम्रो चाहिँ एकदम विकट ठाउँ, हाम्रो चाहिँ जाल्पा भन्ने चाहिँ एकदम विकट ठाउँ। यहाँ चाहिँ अब गाडी घोडा चल्दैन, त्यही भएर हामीले यसरी अब यो पुरानै व्यवस्थालाई चाहिँ चलेर के गर्नु, हामीलाई त चाहियो भने चल्दैन।
गाडी घोडा के चल्छ नि हौ, कस्तो चल्दैन भनेको,
अनि हामीले चाहिँ अब ल लाग्यो हामी चाहिँ कस्तो छ केटा, दामी छ नि, ल लाग्यो है।
ल गाइस, हामी चाहिँ खोलासम्मको यात्रा जोगी हिँड्ने जस्तो भयो।
अब ए सरी, ल जोगी जस्तै भयो नि। ल हामी लाग्यौँ है त गाइजहरू। खतरा यार, आमामा खत्रै बबाले हुने हो भने त आज हुनु त लाग्नुपर्छ। खोलातर्फ यहाँ सबैजना चाहिँ आफ्नो आफ्नो ल है, अब लाग्यौँ है हामी। ल आऊ आऊ, त्यो ट्र्याक्टरलाई कि लगाइदिन त भारी। ल लागौँ है, ल है, ल लाग्यो।
सजिलो हुन्छ। ल हामी चाहिँ चलिया दुईटा फुर्लुङमा माछा भएर एक एक फुर्लुङ बोकिदिया।
हजुर ल लाग्यो। यहाँ फुर्लुङ पनि बोकेका छौँ पुरै। अनि माछा मार्दा यो चाहिँ देखिएछ है, ल गुड। यो चाहिँ जलाएर चाहिँ यो रहेछ नि त सिकारी माछाको। यतिखेर चाहिँ हामी खोलामा झरिसकेको छौँ। यो चाहिँ ताप खोला, त्यो पल्लो चाहिँ राव खोला। हामी चाहिँ राव खोलामा मार्दै यो खोलालाई नागेर गएर यो पुल पारी जाने। भाइहरू चाहिँ अगाडि सामानहरू बोकेर गइसकेका छन्।
यो खोला यो पुल तरेर हामी पल्लो खोला यो डाँडाले छेकेको खोलामा चाहिँ माछा मार्छौँ आज, दुवाली छेक्छौँ। यो चाहिँ ताप खोला, त्यो पल्लो चाहिँ रा खोला। अब हामी यहाँ बिसाएको थियौँ केही बेर, अब लाग्छौँ हामी। त्यतिखेर हामी राउ खोला झरिसक्यौँ। हामी राउ खोलाको किनारै किनार हिँडिरहेको छौँ। मैले चाहिँ झोला, यो पकाउने भाँडा, मसला सबै बोकेर आएको छु। हामी चाहिँ यसरी अब खोलाको किनारै किनार पाल ढडिया थकोली बोकेर अगाडि बढिरहेका छौँ। यो माथि चाहिँ एउटा खतरा दुवाली छ अरे, त्यो दुवाली छेकेर चाहिँ हामी माछा मार्दैछौँ। भाइ साथीहरू माथि माथि पुगिसके। निस्क्यो भाइ, निस्क्यो निस्क्यो निस्क्यो।
घर पनि लग्ने होइन।
ल अब यहाँ बाँसको एउटा सानो पुल बनाइयो। अब यहाँबाट चाहिँ वारपार गर्न लागि सहज होस् भनेर अब यहाँ मनोज सर तर्दै हुनुहुन्छ। यताबाट जाउँ, यताबाट। ल है, अब यहाँ चाहिँ तर्नु नसक्ने भएर चाहिँ यसमा दुईवटा बाँसको वारपार गर्नको लागि पुल हालिदिएको छ साँगो। त्यतिखेर चाहिँ हामी हाम्रो आज यहाँ बस्ने क्याम्प। आज हामीले फर्काउने खोला चाहिँ यतापट्टि यो बगिरहेको खोलालाई चाहिँ यतापट्टि यो सानो पानी गइरहेकोपट्टि फर्काउने हो। अनि हामीले यो भित्रको यो माछा चाहिँ मार्ने भन्ने चाहिँ हाम्रो सल्लाह छ। अब हेरौँ माछा चाहिँ कस्तो छ के छ, मर्छ मर्दैन त्यो पनि हामी भिडियोमा देखाउनेछौँ। हाम्रो दुवाली फर्काउने साथीहरू चाहिँ अब झ्याम्पलहरू लिएर सबै हतियार लिएर यो गोठबाट चाहिँ अब सबैजना बिहानको खाजा खाएर अगाडि बढिसकेका छन्। ल ल हाम्रो सेउला आइपुग्यो है अब। ल सेउला होइन, त्यो त राख्दा त हुँदैन, त्यो त हौ, त्यो त छैन छैन हुँदैन।
नरम छ के यो? ल कस्तो
त्यो त पानी छिउछ के, नरम नरम हाल न,
नरम छ के? हुँदैन त। हातले नभएर
यो त भर्खर ढाडिएपछि त
टाइट भएन,
हातले खाँच्नु भएको ए है, दाहिने हातले खाँच्नु।
ढुङ्गाले खाँच्नु पऱ्यो हौ, ट्याक्कै खानु न। ल अब चाहिँ हाम्रो यो सेउला हालेर ढुङ्गाको दुलो बुचाउने काम भइरहेछ, सुरु भयो। अब यहाँबाट चाहिँ आएको आएकै छ सेउला पनि टन्नै। यो पोलाको यो पत्ताले चाहिँ एकदम मजाले बुच्चिन्छ अरे पानी।
जाडा माथि गएर उता फर्केको त मान्छे पो रहेछ भनेर उता फर्केको त।
मर्ला जस्तो केटा हो।
यस खालको चाहिँ यहाँ भएको जति जाउँछ नि।
ल हाम्रो यो बानमा वालमा चाहिँ यो सेउला खाँच्ने काम अब अन्तिम अन्तिम चरणमा पुगेको छ। यो सबै खाँदिसक्यो माथिसम्म। अब चाहिँ पानी हामी यो खोलामा फर्काइन्छ। अन्तिम अन्तिम काम भयो। यो पर्खालमा चाहिँ सेउला खाँच्ने। अब सेउला खाइसकेपछि पानी हामी पल्लो खोलालाई यता हालिन्छ यो खोलामा, यो सानो भएकोले उताको ठुलो खोलालाई चाहिँ। अनि अब अन्तिम अन्तिम भइसक्यो, त्यहाँ भाइहरूले सेउला हालिसके, खाँदिसके। केराको सुत्ला चाहिँ यो चाहिँ एकदम पर्फेक्ट हुँदो रहेछ है पानी मार्नु चाहिँ भनेर यहाँ भाइहरूले भनेका छन्। अहिले हामीले चाहिँ बाँध हालेर पनि सेउला खाँदिसक्यौँ। अब चाहिँ यहाँ खोलेर पानी उताको पानीलाई चाहिँ यतापट्टि हाल्ने यहाँ कोसिस गरिरहेको छौँ। अब यहाँ पानी यता पानी कटाउनु लागि चाहिँ भाइहरूले झ्याम्पलले बाँसको गलले यो ढुङ्गाहरू पल्टाएर यता कुलेसो काट्ने भइरहेछन्। अनि सबैजना मेलैले यहाँ ढुङ्गा थालेका छन्। सुरु गरियो है अब ढुङ्गा पल्टाउनु, अब खोल्नु, पानी यता हाल्नु। अब कत्रो पानी यहाँ जान्छ भने। ओ पल्टाउ, हात लाउ केटा, हात लाउ। ओइ लडायो लडायो केटा, लडायो ढुङ्गा चाहिँ।
मालु चढ, किसान करोड हाल।
अब चाहिँ हामी त्यो परदेखि ठुलो खोलालाई फर्काएर चाहिँ यता यो सानो खोला पनि फर्काउँदैछौँ। यो चाहिँ पुरा यो खोलेर यसलाई चाहिँ पानी सबै यता हाल्ने। भाइहरूले दनादन गरिरहेका छन्। खोल्ने अलिक बगाओस् न भनेर यहाँ बगाउँछ के। ल त उतै फाल ढुङ्गा चाहिँ, उतै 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 कान्छ, उतै राखौँ न।
खोल्न न।
एउटा केटा कसेर कसेर अझ एक ढ्याप ल अडिक छ भयो। मिल्यो हेरे, मिल्यो के नमिले मिला त।
मिल्छ यस्तो लेभलमा यहाँ बाटो त
ठेलो कसेर कसेर ठेलो त ड्याम एक ड्याम।
गाडी
मुनि ढुङ्गा, मुनि ढुङ्गा छ,
मुनि ढुङ्गा छैन नि गरेर के
अडिएन है। एक ढ्याप हालेर त पछाडि फर्काएर ड्याममा
जान लागेन।
अझै एक ड्याम हान, अझै एक ड्याम हान। लगभग लगभग आधा पानी चाहिँ हामीले यता कटाइसक्यौँ। अब उतापट्टि चाहिँ वाल हालेर पानी कटाइन्छ। हेरे पल्टाउ पल्टायो कसेर जुर्क हुँदैन, यहीँ फाल्दौ।
यहाँ चाहिँ के भन्थ्यो बास भएकोमा चाहिँ अब
त्यहाँ अहिले हेर्नुपर्छ। यता पानी खोल्दाखेरि आधी घट्दो हो, त्यहाँ कति चाहिन्छ र, त्यहाँ कति पनि चाहिँदैन त्यहाँ त। यो पानी यता खोलेपछि त्यहाँ सर्ट यता आउँछ त नि। ल आऊ तिन भाइ केटा, ल जाऊ त तिन भाइ। पल्टायो, हात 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 हात। ल फेरि एकपल्ट, एकपल्ट के ढुङ्गा हाल है, मुनिबाट ढुङ्गा हाल है। खतरा पल्टायो केटाहरूले,
तल्लोबाट त होइन, माथिबाट यहाँबाट गऱ्यो भने त यहाँ उता त कहाँ
उचाल्यो यार।
बस्यो बस्यो उचालो एकछिनै एक लाख।
अलिक उचाल्यो, ढुङ्गा लगाइदेऊ कान्छा मुनिबाट।
ल अब चाहिँ हामी यो खोला फर्काउनु लागि माथिबाट ढुङ्गाको पर्खाल हाल्नु लागि ढुङ्गा झार्दैछौँ। अनि यहाँनिर बाँस हालिन्छ, बाँसबाट पनि फेरि सेउला हालेर हरेक आइडिया लाएर यहाँ हामी माछा मार्ने योजना बनाउँदैछौँ।
भाइ आउँदै हुनुहुन्छ, करङ भाँच्ने,
ल ओ ढिँडो त बाहिर गयो है। ल
एउटा करङ भाँच्नुपर्छ।
छैन अब के भन्दा बस पर्दैन, पेट पुग्दैन कि आज काम गर्ने हो कि बचिहाल्छ।
यति बजे चल्छ।
ल साथीहरू आउनुहोस् है ढिँडो खान। अब
भोगेर म हो ढिँडो यहाँ। आउ तरकारी यता हाल्नु
ल आफ्नो आफ्नो भाग लिएर जाउँ त
म चाहिँ स्पेसल परेँ होइन, त्यही भएर ढिँडो म नखाने मान्छे चाहिँ होइन, तर ढिँडोले पुग्दैन भनेर भात खाएको मात्रै।
लो हाम्रो चाहिँ लो हाम्रो कार्यक्रम खाने अहिले बिसाउने खाँदैछौँ।
एकदम। ल कसलाई के पुगेन भन्नु है।
हात त अलिकति धेरै लाग्यो भाइ, बिस्तारै लाउनु पर्छ नि, अट्दैन। झोल धेरै छैन, ठिक्क ठिक्क मात्रै हो।
ल
अब हामी झङझङ लगायो ढिँडो खानु मिल्दैन भनेर खाने कार्यक्रम भइरहेछ।
तेलको एकदम कम बनाएर बनाउनु
को को बाँकी हो?
खान्न तपाईँहरूले, थाल पुग्छ भने, थाल पुग्छ भने खानु ल।
बोलाउने खाना छ।
घाँस माग्नु आएको काकी हो।
देखिरहेको पारिपट्टिको सानो पानी भएको ठाउँतर्फ चाहिँ हामीले पानी यतापट्टिको ठुलो पानी चाहिँ ल्याइ पठाउने। अनि हामीले यहाँनिर चाहिँ यो बाँसको बार बनाएर चाहिँ पानी उता यहाँ पाल हालेर उता पठाउने भनेर चाहिँ हामीले चाहिँ तयार गर्दैछौँ। अब एकदम छिटो छिटो तयार हुँदैछ हाम्रो पानी, मारिहालिन्छ एकैछिनमा। अब हामीले उताले दनादन यहाँ बाँस दिँदै हुनुहुन्छ। एकदमै कठोरको साथ चाहिँ हामी यहाँ पानी फर्काउनु लागि चाहिँ बाँसको भाटालाई यसरी बार बनाएर चाहिँ उता पाल हालेर लाने कोसिस गरिरहेका छौँ। भाइहरू एकदम खटिरहेका छन्। हामी चाहिँ अनौठो तरिकाले यसपालि माछा मार्ने कोसिस गरिरहेका छौँ। अरूले चाहिँ जाल हानेर पासो थापेर मार्थे, हामी चाहिँ चुवा काटेर चुवाले माछा मार्दैछौँ यसपालि, त्यही भएर चुवा काटेछौँ।
बामला कस्ने हो सोया।
अब चाहिँ हाम्रो लगभग लगभग अन्तिम यो बाँध हान्ने कार्यक्रम भइरहेछ। हामीले चाहिँ बाँसकै बाँध हानेर चाहिँ उताउति चाहिँ ढुङ्गा हालेर ढुङ्गाकै बाँध हालेर चाहिँ सेउलाले दुलो बुच्चाएर तयार गरेका छौँ। यता चाहिँ बाँसको यसरी गरेपछि यहाँ पाल हाल्ने, अब झ्याप्पै पाल हाल्ने। यो चाहिँ नयाँ आइडिया।
यो चाहिँ सेकुवा पोल्ने यो दुईवटा ढुङ्गा तताएर बन्ने एउटा भाइहरूले तयार गरेका छन् भने पछाडि अब यतापट्टि चाहिँ खाना पकाउने चुल्हा बनाएर
भात लामो
चुल्हा फुक्दैछ। एकदम रात परेको छ, गाह्रो भएको छ, बत्ती सत्तीको केही व्यवस्था छैन।
पखाल्नु पर्छ कि एकचोटि खडा खडा गर्दैछ।
ल ढुङ्गा त यो हाम्रो सेकुवा पोल्ने ढुङ्गा पड्केको पड्केको छ, पड्किँदै झर्दै गर्दछ। यहाँ सेकुवाको लागि त्यो ढुङ्गा राखेको थियो त पड्केर सकिने छ कि क्या, पड्केर झरेको झरेको छ। अर्को लाउँ कि यो खोजेर है।
तरकारी त अलिकति काटौँ न।
यहाँनिर चाहिँ हाम्रो सेकुवाको आइटम बन्दैछ।
ल के न यो हड्डीको र टाउको त यो तरकारीलाई हड्डीको टाउको
भाइहरूले चाहिँ सेकुवाको लागि यो मासुहरू छिल्दैछ। अब टाउको, त्यो टाउको कसले छिल्यो? त्यो डल्लै पोल्नु पर्छ नि। ए टट्टी गरिरहेको छ नि।
टाउको डल्लै पोल्दा हुन्छ के।
लेग पिस चाहिँ सुँगुरको खुट्टा, यसलाई चाहिँ पोलेर सेकुवा बनाएर खाने। अब अनि यहाँनिर यसरी पोल्नुपर्छ यसलाई। ओहो गयो भाग्यो। यसलाई यसरी बनाएर यो भात लाउने पकाउँ एकछिन। यसलाई एउटा ढुङ्गा चाहियो नि त।
भातलाई चाहिँ आगो हाल अँ तितेल खेल्दै यार घुँडा फेरि बस्दैन लानु झुकेर तल ठिक
यहाँनिर चाहिँ पोर्कको लेग पिसलाई चाहिँ यो सेक्पा बनाएर सेकुवा बनाइँदैछ।
ढुङ्गो ताते।
यो चाहिँ बनाएको छ, यो कस्तो हुन्छ चाख्ने टेस्ट गर्छु है म।
यता एकचोटि
दामी छ।
पाकेन त्यो
ल सेकुवा हाल्नलाई चाहिँ यो तेल हालिँदैछ चिल्लो बनाउनु लागि। अब
यो माथि तल्लो हो।
मासु हाल्दा सर्लक सर्लक छ, मिलाएर हाले।
यहाँ चाहिँ काइदा हुन्छ, यहाँ चाहिँ के जमिने भयो जल त
खै त तपाईँको लेग पिस कता हरायो?
उता ए तल छ।
यो हटिँदैन नि, यो
लाइट राख्नु
अरे
राख्नु नि।
त्यसले दलेर त्यो माथि चाहिँ फाल्छ हौ। एउटा चिम्टा बनाऊ न हौ।
राति अन्धकारमा यहाँ टर्च पनि छैन, धुमधाम। अलिकति गाह्रो भइरहेछ यहाँ सेकुवा पोल्न, आँखै देख्न अलिक गाह्रो भइरहेछ। त्यहाँनिर खाना बनाउँदैछ भाइहरूले। यहाँनिर चाहिँ सेकुवा हालिसक्यो। भात चाहिँ नपाकेर काँचै भएपछि यहाँ केराको पत्ताले छोपिँदैछ यहाँनिर। ल ल ल सेकुवा पाक्दैछ हाम्रो। अब यहाँबाट आजको हाम्रो बेलुकाको बास चाहिँ यहाँनिर यसरी पराललाई बिछ्याएर यो माथि पाल हालेर आज हामी रात कटाइन्छ।
उठाइदिने
मेल्लै लाउँ है।
भोलि उठाइदिनु पर्छ है।
ओके
यता फेरि
सबै फेरि उठाएर भोलि चाहिँ बाँधिराख्नुपर्छ।